ल है साथीहरू, आज फेरि धेरै दिनपछि आज चाहिँ जिजानतिरको यात्रा गर्नेछु है। आज चाहिँ हवादेखि जिजानसम्मको यात्रा हुनेछ है। आज अहिले चाहिँ गाडी लोड हुँदैछ। अहिले चाहिँ बिहानको 2 बजेको छ है साथीहरू। मैले चाहिँ लोड गर्नलाई हाल्दैछु गाडी। गाडी पनि लगाइयो साथीहरू होइन। मान्छेको हालत हेर्नु कस्तो छ, देख्न सक्नुहुन्छ है साथीहरू। यहाँ गाडी लाग्दैछ। यो चाहिँ हाम्रै कम्पनी गाडी हो है। हामी दुईजना सँगै जाने हो लगभग है। ऊ पनि जिजानकै लोड हो, मेरो पनि जिजानकै लोड हो। लोड गरेर सँगै गइन्छ। फाइनल साथीहरू, अहिले चाहिँ लोड गरेर निक्लेँ है म चाहिँ। अहिले चाहिँ बिहानको 4 बजेको छ है। अब सुतेको छैन, अब हिँडिरहेको छु म है। अब मोबाइल कटेर अनि सुत्ने छु, किनकि अब 6 बजेभित्रमा मोबाइल क्रस गर्नुपर्ने हुन्छ। अब अहिले क्रस गरेन भने बिहान एकैचोटि 9 बजे मात्र हिँड्न पाउँछ है साथीहरू। त्यसैले अहिले चाहिँ अब मोबाइल चाहिँ क्रस गर्नुपर्ने हुन्छ। म चाहिँ मोबाइल क्रस गरेर अनि सुत्ने छु है साथीहरू। अनि त्यहाँबाट फेरि अनि बिहान 9 बजे उठेर अनि हिँड्ने छु। अब बाटोतिर के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छु है साथीहरू। हामी चाहिँ तिनवटा गाडी सँगै हिँडिरहेका छौँ है साथीहरू। हाम्रो तिनटै गाडी एउटै कम्पनीका गाडीहरू हो है। अब देख्न सक्नुहुन्छ मेरो अगाडि दुईवटा गाडी हिँडिरहेका छ सिताराहरू है। अब यिनीहरू चाहिँ हाम्रो एउटै कम्पनी गाडीहरू हो है। अब दुईवटा गाडी चाहिँ अब जिजानतिर जान्छ भने अनि एउटा गाडी चाहिँ अलनमासतिर जानेछ है साथीहरू। अब थोरै अगाडि गएर हामी चाहिँ छुट्टिनेछौँ। अब दुईवटा गाडी जिजानतिर लाग्छ भने है, अब एउटा गाडी चाहिँ अलनमासतिर जानेछ। देख्न सक्नुहुन्छ बोर्डमा पनि है। अब अलनमास चाहिँ यहाँबाट सिधाको सिधा जाने हो है। अब दायाँ बायाँ कहीँ लाग्नै पर्दैन, सिधाको सिधा गयो भने ठ्याक्कै अलनमास पुग्न सकिन्छ है साथीहरू। अब अलनमासतिर चाहिँ एकदमै उकालो ओह्रालो छ है, धेरै नै छ उकालो ओह्रालो उकालो ओह्रालो है। अनि ब्रेकरहरू पनि ठाउँ ठाउँ राखेका छ है साथीहरू। अलिकति गाह्रै छ है नमाजतिर पनि। अहिले चाहिँ यो मोबाइलको ओह्रालो आइपुग्यो है साथीहरू। मैले चाहिँ यो मोबाइलको ओह्रालोमा हिँडिरहेको छु। भर्खरै यो चेकपोस्ट क्रस गरेर यो अहिले चाहिँ यो मोबाइलको ओह्रालो देख्न सक्नुहुन्छ। यस्तो छ यहाँ मोबाइलको ओह्रालो। अहिले चाहिँ खुल्ला खुल्ला छ बाटोहरू है, भिडभाड छैन यतातिर खासै। त्यही भएर आनन्दले हिँडिरहेको छु एक्लै है, 10 गियरमा। यस्तै छ साथीहरू है, यहाँ सुरुङै सुरुङ छ। यो चाहिँ मोबाइलको ओह्रालो, सुरुङ भएको ओह्रालो है। अलिकति यस्तोमा चाहिँ अलिकति देख्न सक्नुहुन्छ होइन। अब सिङ्गल बाटो छ है। यहाँ फेरि कसैले तान्दियो भने त तान्दै गर्ने साथीहरू होइन, त्यो भएर एकदमै हेरेर हिँड्नुपर्छ क्या। अब यो कट्ने बित्तिकै फेरि आइसकेको छ सुरुङै है। यो चाहिँ सानो रहेछ यो सुरुङ। ओहो यार, यस्तो बेला फेरि गलत भेट भयो कि देख्न सक्नुहुन्छ होइन। गलतले ल्याङ हाने भयो साथीहरू। यसलाई चाहिँ ओभरटेक हान्नै पर्ने हुन्छ होइन। यति बिस्तारै हिँडिरहेको छ कि है, अब सिङ्गल रोडमा ओभरटेक गर्न पनि गाह्रो कि। यस्तो खुल्ला बाटो छ है साथीहरू। यहाँ त यस्तो टर्निङै टर्निङ छ, हेर्न सक्नुहुन्छ। लगभग 1 घन्टा जति लाग्छ होला अब मोबाइल पुग्नलाई।
है साथीहरू, अहिले चाहिँ म यो जेद्दा जिजान हाइवे यो आइपुगेको छु है। यसलाई चाहिँ जेद्दा जिजान हाइवे भन्छ भने है। जानुपर्ने त यतैबाट थियो, तर बाटो अलिकति खत्तम छ क्या, भर्खरै नयाँ बनाउँदैछ, फेरि जाने बाटै बनाएको छैन क्या। अब त्यहाँबाट जान्थेँ म, आउँदाखेरि फेरि यही हाइवे निक्लिने हो, यहाँ निक्लिने हो, यो गलबिने छ नि ठ्याक्कै यहीँ निक्लिने हो। अनि अगाडि गएर अनि युटर्न गरेर आउनुपर्छ। यो रोड चाहिँ आरामको हुँदै अनि जिजानतिर जान सकिन्छ साथीहरू होइन। अब यहाँबाट करिब 60-70 किलोमिटर अगाडि गएर अनि राइट हान्ने हो है। अनि राइट हानेपछि अनि जिजान एरिया सुरु हुन्छ त्यहाँबाट है। त्यहाँबाट अनि धेरै छैन, लगभग 30 किलोमिटर जति छ त्यहाँबाट खाली गर्ने ठाउँ पुग्नलाई। फाइनल साथीहरू, अहिले चाहिँ म यो जिजान हाइवे आइपुगेँ है। यो चाहिँ जिजान, अब यहाँबाट चाहिँ जिजान एरिया सुरु भयो है। अब यहाँबाट धेरै छैन, 15 किलोमिटर छ है। अब मैले खाली गर्ने ठाउँ पुग्नलाई चाहिँ 15 किलोमिटर छ। ल है साथीहरू, म चाहिँ यहाँ खाली गर्ने ठाउँ आइसकेको छु है। यहाँबाट करिब मलाई 2 मिनट जति लाग्छ खाली गर्ने ठाउँ पुग्नलाई। यहाँ थोरै अगाडि खाली गर्ने हो है साथीहरू। म चाहिँ यहाँ खाली गर्ने हो है साथीहरू।